नमस्कार दर्शकवृन्द, म रजत। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिड। चुनावको लहर चल्दैछ जनकपुर धाममा, जुन चाहिँ जनकपुर उद्योग बाणिज्य सङ्घको छ। यसै क्रममा अब हामी पुनः गफसप गर्नेछौँ चुनावकै बारेमा। यसपालिको चुनावको निकै नै कठिन चुनाव पनि रहेको छ, किनभने व्यापारको बारेमा रहेको छ, मन्दी अवस्था रहेको छ जनकपुर धामको। व्यापारीहरूको बारेमा हामी चर्चा गर्नेछौँ। यतिखेर हाम्रो माझमा हुनुहुन्छ, स्टुडियोमा आउनुभएको छ, सचिव पदको उम्मेदवार दिनुभएछ निरज विक्रमज्यू। उहाँसँग हामी कुराकानी गर्नेछौँ। भर्खरको युवा हुनुहुन्छ, युवाहरूको आवाज हुनुहुन्छ, उहाँसँग हामी गफसप गर्नेछौँ, बुझ्नेछौँ चुनावको बारेमा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ सचिव पदमा उम्मेदवार दिनुभएको छ, वर्तमानमा तपाईँ कार्य समितिमा पनि हुनुहुन्छ, किन होला? अलि प्रश्न पार्नु होला।
मैले सर वर्तमानमा कार्य समिति सदस्य भएर 3 साल कन्टिन्यू काम गरेँ। कार्य समितिको सदस्यको जे जिम्मेवारी हुन्छ पूर्ण रूपले मैले काम गरेँ। व्यापारीहरूले खोजेको बेला म उपस्थित भएर काम गरेको छु। कार्य समितिका निर्णयबाट अध्यक्षजीले अगाएको कुराहरू मैले सकाएको छु राम्ररी पूर्ण रूपले। र अहिले वर्तमानमा त्यही कुराहरू मध्यनजर गर्दै म अहिले सचिव पदमा आफ्नो उम्मेदवारी दिएको छु।
तपाईँले पटक पटक इन्टरभ्यूमा बोल्नुभएछ मैले कार्य गरेको छु, के गर्नुभएको छ त्यो पो भन्नु होला, के के गर्नुभएको छ?
सर हेर्नु, कार्य समिति सदस्यको काम कर्तव्य अधिकार छुट्टा छुट्टै हुन्छ। जस्तै कार्य समितिको विभिन्न पदका विभिन्न पदाधिकारीका छुट्टा छुट्टै कार्यहरू हुन्छन्। त्यस्तै सदस्य पदका जिम्मेवारीहरू बोर्ड बैठकबाट निर्णय भएको कुरा बोर्ड बैठकमा उपस्थिति हुनु, बोर्ड बैठकबाट निर्णय भएको कुरालाई कामहरूलाई सघाउने, अध्यक्षज्यूले दिएको जिम्मेवारीलाई पुरा गर्ने, त्यस्ता कार्यहरू। र साथसाथै मेरो सुरुमै म जनकपुर धाम उद्योग बाणिज्य सङ्घको इलेक्सनमा 2078को इलेक्सनमा चुनाव लड्दाखेरि मेरो एउटै भिजन थियो, जुन युवाहरूले समस्या भइरहेछ नि व्यापार गर्न, त्यो समस्या नहुन म के गर्नुपर्छ भनेर त्यसमा काम गर्छु भनेर मेरो उद्देश्य थियो। र त्यही पूर्ण मैले 3 साल मसँग कुनै पनि युवाहरूले खोजेको बेला, केही समस्या परेको बेला म आफै पुगेर त्यसको समाधान गरेको छु। मसँग नहुने कुरा म आफ्नो अध्यक्षज्यूलाई भनेर त्यो समस्या नबाट मैले कामहरू गरेर 3 साल आफ्नो काम गरेँ। जस्तै हाम्रो कार्य समितिबाट त्यो रेलमार्ग सञ्चालन गर्न पहल गर्दाखेरि म त्यसमा उपस्थित भएर काम गरेको छु। हाम्रो भवनको बिल्डिङ यत्रो अहिले हाम्रो नयाँ बिल्डिङ बनेको छ, त्यसमा भवन निर्माण समितिको सदस्य भएर मैले काम गरेको छु। बन्दरगाहको लागि हामीलाई बोर्डर सरकारलाई घचघचाउनु पर्यो, ज्ञापन पत्र दिनु पर्यो, त्यसमा हामी लागेकै छौँ। तपाईँले खुला बजार के भन्छ कृषि बजारको लागि हामीले पहल गरेकै छौँ। त कार्य समितिले गरेको सम्पूर्ण काममा म एक्टिभ भएर काम गरेको छु।
पहल गर्नुभएछ, भर्खर तपाईँले कृषि बजारको बारेमा भन्नुभयो, तर हामीले कतै देखेनौँ कृषि बजारको बारेमा।
सर यस्तो हो, हाम्रो कार्य समिति स्टार्ट हुँदाखेरि नै पहिला लकडाउन आयो। त्यो लकडाउनमा पनि हामीले केही नहेरिकन दिनरात एक गरेर रोडमा उत्रेर कार्य समितिले र जनकपुर उद्योग बाणिज्य संघका अझै अरू व्यापारीहरूले पनि हामीले साथ दिएर हामी लकडाउनमा कुनै यहाँ धनुषाभरिमा अक्सिजनको कारण एउटा पनि पेसेन्टलाई हामी मर्न दिएनौँ। र त्यसपछि 1 साल हाम्रो लकडाउनमै बित्यो र हाम्रो प्लान अफ एक्सनमा हामी काम गर्न 1 साल ढिला भयौँ। त्यसपछि हामी कार्यहरूमा अगाडि आउँदाखेरि कृषि बजारको लागि हामीहरूले जग्गा हेरिसकेका छौँ, गुठीसँग कुरा पनि भइसकेका छ। लास्टमा आएर हाम्रो कार्यकाल सक्यो। त्यही लकडाउन नभएको भए त्यो कार्य हामी पुरा गरिसकेका हुन्थ्यौँ। केही कारणवश समयको अभावले गर्दा त्यो कार्य पुरा हुन सकेन। तर त्यस्तै हामीले रेल सञ्चालन गर्न माग गरेर पहल गरेर जोर लगाएर हामीले रेल सञ्चालन गर्यौँ। त्यसपछि अहिले मालवाहक गाडी त्यो पट्टी त आइसक्यो, त्यसमा अहिले मान्छे ढुवानी गर्ने बगी मात्र छ, तर मेटेरियल ढुवानी गर्ने मालवाहक गाडी ल्याउने हामी उसमा छौँ, प्रयासमा छौँ। त्यसको लागि कुर्थामा तपाईँलाई ऊ हुन्छ, होल्ड हुन्छ, त्यसको पनि जग्गाहरू सबै कुरा भइसकेको छ, कार्य पनि भइरहेछ, तर समयमा हुन सकेन। र त्यही कुराहरू नभएको कुरा अब म सचिव भएर त्यसमा अझ जोड लगाएर कसरी जति सकिन्छ छिटो गर्न सकिन्छ भने त्यसमा पहल गर्नेछु म।
निरजजी, भर्खरका युवाहरू विदेश पलायन गर्दैछन्, आफ्ना व्यापारहरू कति युवाहरूसँग मैले कुराकानी गर्दाखेरि, जनकपुर धामकै युवाहरूसँग कुराकानी गर्दाखेरि सन्तुष्ट छैनन्, लाथालिङ्ग अवस्था छ, सटरहरू धमाधम बन्द हुँदैछ, सटरहरूको कर व्यापारीहरूले आफैले तिर्नु परिएको छ। जनकपुरको अवस्था जनकपुर कतै नर्कपुरकै अवस्थामा पुग्न लागेको छ, यहाँका व्यापारीहरूले बोल्दैछन्, के भन्न चाहनुहुन्छ?
सर यस्तो हो, तपाईँले भने जस्तै यहाँको व्यापारमा अलि समस्या छ। अहिले यहाँ व्यापार चलेको छैन।
त्यो व्यापार नचलेर सटरहरू खाली भइरहेछ, सटर भाडा तिर्न धौधौ परिरहेछ व्यापारीलाई। त मैले पटक पटक एउटै कुरा भनेको छु, त्यो सटर भाडा कम गराउने हाम्रो उद्देश्य होइन, मुख्य उद्देश्य होइन। त्यो व्यापार कसरी चल्छ त्यसमा लाग्नुपर्छ हामीलाई। त्यो व्यापार नचल्नुको कारणहरू, मुख्य कारणहरू के के छ त्यसलाई छनौट गरेर त्यो कसरी समाधान हुन्छ भने त्यसतिर लाग्नु पर्यो हामीलाई। त्यो व्यापार नचल्नुको कारण 3-4वटा मुख्य कारणहरू मैले जस्तै तपाईँले भन्छु, व्यापार नचल्नुको कारण यहाँको खुल्ला बोर्डर नाका, हामी बोर्डर छेउमा छौँ, मान्छेलाई केही सामान चाहियो, इन्डिया गएर 10 दिनको रासन चाहियो, कपडा चाहियो, लुगा चाहियो, इन्डिया गएर कपडा किनेर ल्याइहाल्यो, यहाँको व्यापार चलेन। किरानाको सामान चाहिँ यहाँ चलेन। त त्यो पैसा हामीले पैसा तिर्ने पैसा त्यो हामी इन्डियामा गएर तिरिरहेको छौँ, यहाँको व्यापार चलिरहेको छैन। त त्यो हामीले यहीँबाट किन्यो भने त्यो पैसा रोटेट भएर त हामी कहाँ आउँछ। मैले किरानाको सामान किन्नु पऱ्यो, यहाँको किरानाको सामान किन्छु, उसले पैसा कमाएर कपडा किन्छ, कपडावालाले रेस्टुरेन्टमा जान्छ, त्यो पैसा रोटेट भइरहेको छैन। मुख्य कारण यो खुल्ला बोर्डर नाका। सेकेन्ड, हामीले तिरेको करहरू पैसा हामीले हरेक सेक्टरबाट जुन कर तिरिरहेको छौँ सरकारलाई, त्यो पैसा रिटर्न हाम्रो कामको लागि आउनु पर्यो। त त्यो पैसा बजेटमा मात्र सीमित भइरहेछ। पैसा त यो साल यो आर्थिक वर्षमा यो प्रदेशलाई यति पैसा, तर त्यो पैसा खर्च भएर हामी कहाँ आइरहेको छैन।
नआउनुको कारण के होला? कहाँ जान्छ त्यो बजेट?
त्यो स्थिर सरकार नभएर सालमा हाम्रो एक सालमा 3 चोटि 4 चोटि सरकार फेरबदल भइरहेछ। त्यही हो, योजनाहरू भएर पनि कामहरू भइरहेको छैन। म निर्माण व्यवसायी हो, कुनै काम लिइसकेपछि हामीले टाइममा पैसा पाउँदैनौँ। त त्यस्ताहरू यो स्थिर सरकार नभएर त हामीले बजेटको पनि पैसाहरू सरकारले सकाउन सकेका छैन। त्यो पैसा नसकेर बजेट नामको लागि ब्याङ्कमा छ पैसा, तर त्यो पैसा ट्रान्जेक्सन भएर हामी कहाँ आइरहेको छैन। त्यो पैसा इफ सरकारबाट हामी कहाँ आयो भने त्यो पैसा फेरि रोटेट भएर ट्रान्जेक्सन भएर मबाट तपाईँलाई, तपाईँबाट अरूलाई त्यो पैसा रोटेट भएर व्यापार पनि चल्छ। त्यो पनि एउटा मुख्य समस्या भयो। अर्को यहाँ जागिरको पनि अभाव। हाम्रो जचुकाली यत्रो 10,000 भन्दा बढीलाई रोजगार दिने फ्याक्ट्रीलाई हामी बन्द गरेर राखेको छौँ, त्यसलाई पनि सञ्चालन गर्नु पर्यो। 3 साल कार्यकालमा हामीले 10वटा उद्योगहरूलाई सहयोग गरेर स्थापना गर्न मद्दत गर्यो जनकपुरधाम उद्योग सङ्घबाट। त्यो अहिले 10वटा फ्याक्ट्रीले थायी रूपमा हजारौँभन्दा बढीलाई थायी रूपमा जागिर दिएको छ। अस्थायी रूपमा त कति छ कति छ, थायी रूपमा 10,000 भन्दा बढीलाई जागिर, 1,000 भन्दा बढीलाई जागिर दिएको छ। र त्यस्तै यो धनुषा जिल्लालाई, धनुषा जिल्ला बोर्डर छेउमा भएर र तपाईँले यो रेलमार्ग यहाँ धनुषा जनकपुरमा भएर यहाँ उद्योगीहरूले व्यवसायीहरूले यहाँ उद्योग खोल्न इच्छुक छन्, तर सरकारले त्यो फेसिलिटी दिइरहेको छैन। त धनुषा जिल्लालाई औद्योगिक कोरिडोर बनायो भने विभिन्न नेपालका अन्य व्यवसायहरूले यहाँ आएर उद्योग खोल्न इच्छुक छन् र त्यो व्यवसायहरूले यहाँ उद्योग आएर स्थापना गर्यो भने त्यसलाई सरकारले सहयोगले दियो, जग्गा दियो भने उसले स्थापना गर्छ र त्यो स्थापना भइसकेपछि यहाँका युवाहरूलाई रोजगारको लागि बाहिर जानु पर्दैन, यहीँ आफ्नो ठाउँमै धनुषा जिल्लामै या यो क्षेत्रमै जागिरको सम्भावना पनि बढ्छ भन्ने मलाई लाग्छ।
निरजजी, जनकपुर धाममा केही हदसम्म अलि विकास भयो, तर व्यापार व्यवस्थापन भएन। पर्यटकहरू आउँछन् मात्र जानकी माताको दर्शन गर्छन्, जानकी माता जनकपुर धाम भएर मात्र चिनिएको। यदि यो जानकी माताको मन्दिर नभएको भए जनकपुर धामलाई पनि चिनिन्थेन। तर कुनै पर्यटकलाई बस्ने ठाउँ छैन, राम्रो खानाको प्रबन्ध छैन, बाटो बन्यो, बाटोमा गाडीहरू चल्छन् तर व्यापार छैनन्, मन्दी अवस्था छ भन्ने तपाईँको योजना केही छ, नीति केही छ? एउटा सचिव पदमा भएर पनि तपाईँ युवा हुनुहुन्छ, के सोच्नु त भयो होला जनकपुर धामको लागि?
सर, जनकपुर धामको लागि सोच्नुपर्ने आवश्यकता छैन, हामीले गर्नुपर्ने समय आइसक्यो। अब सोचेर बसेर हुँदैन, गर्नु पर्यो। जनकपुर धाम माता सीताको जन्मभूमि, धार्मिक क्षेत्र, अयोध्यामा राम मन्दिर भन्दा दुनियाँ देश विदेशबाट लाखौँ सङ्ख्यामा टुरिस्ट पर्यटक आइरहेछ। त्यसलाई व्यवस्थापन गरिरहेछ त्यहाँका सरकारले, स्थानीय सरकारले। तर हाम्रो जनकपुर धाममा विकास भयो भनेर भन्नुभयो, बाटो बन्यो, बाटो बनाएर मात्र भएन, त्यसलाई मर्मत सम्भार पनि गरेर सफा सुग्घर राख्ने काम हाम्रो यहाँको स्थानीय निकायको हो नि। अहिले तपाईँले फुटपाथ बजारले व्यवस्थापन गर्न सक्नु भएको छैन। त्यो एउटा हामीसँग जग्गा नभएको पनि होइन, धेरै जग्गा छ, पर्याप्त जग्गा छ। गुठीका सरकारका जग्गाहरू जनकपुरमा धेरै छन्, हजारौँ बिघामा छन्। फुटपाथ बजारहरूलाई एउटा ठाउँ एरिया लोकेट गरेर दिनु पर्यो।
त्यो व्यवस्थापन हुनुको कारण के होला र?
यहाँको सरकारको कमी कमजोरी, अब राजनीति होस् या मनसाई छैन, काम गर्ने मनसाई छैन।
राजनीतिले गर्दाखेरि।
हामी के गर्छौँ इलेक्सनको बेला
अनि जनकपुर उद्योग बाणिज्य सङ्घले चाहिँ के गर्दैछ र?
हामी त्यसमा पहल गर्छौँ। अहिले फुटपाथ भयो, विकास भयो, सुन्नु न, पहल अब गर्ने होइन भने सोच्ने टाइम छैन, अब गर्ने टाइम छ।
त्यो हामी अब सोच्ने र सम्झाउने पनि समय रहेन, अब गर्ने हो। हामीलाई रोडमा उत्रिनु पर्यो, ताल चलाउनु पर्यो, नगरपालिकामा प्रदेश सरकारमा हामी लाउँछौँ, तर तपाईँले काम गर्नु पर्यो, तपाईँको जे काम छ अधिकार छ त्यो गर्नु पर्यो। नगरपालिकाको काम हो नि फोहोर उठाउने, फुटपाथ व्यवस्थापन गर्ने, किन गर्न सकेका छैन? त्योहरू गर्नु पर्यो नि। गुठीले हामी हजारौँ बिघा तपाईँले 5 स्टार होटल बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो भने रातारात एग्रिमेन्ट भएर 100 सालको लिजमा जग्गा दिइरहेछ। हामीले व्यापार सङ्घबाट कृषि बजारको लागि जग्गा लिजमा माग्दा हामीलाई दिएको छैन अहिलेसम्म, 2 साल भइसक्यो हामी उसमा छौँ। फुटपाथ बजारको लागि हामीलाई जग्गा चाहियो, उसले उपलब्ध गराउन सकेका छैन। त यहाँको राजनीति भूमाफियाहरूले गर्दा पनि जग्गा सरकारी जग्गा चाहियो भने रातारात लाल पूर्जा बनाएर हस्पिटल 5 स्टार होटल बन्छन्, तर यता राम्रो कामको लागि जग्गा छैन रे। त कमी कमजोरी यहाँको सरकारको, स्थानीय निकायको होस् या जे होस्, धेरै त्यस्ता कुराहरूले गर्दा हामीले भएर पनि गर्न सकेका छैन।
कमी कमजोरी रहेको
राम मन्दिर यत्रो अहिले बनाएर एडभर्टाइज गरेर लाखौँ सङ्ख्यामा आइरहेछ। हाम्रो त सीताजीको जन्मभूमि, रामजीको बिहे भएको ठाउँ 12 बिघा हेर्नु न, स्वयम्वर भएको त त्यही, हामीले त सुनेको पढेको त त्यही हो। त त्यो ठाउँलाई पनि हामीले सफा सुग्घर राख्न सकेका छैन। इन्डियाबाट टुरिस्ट आउँछन् यहाँ, अनि यहाँ आएर छुटपुर्जीबाट जनकपुर आएर जानकी मन्दिर दर्शन गरेर फेरि दिउँसै फर्किने काम भइरहेछ। त त्यसलाई त्यो टुरिस्ट पर्यटकलाई रोक्ने ठाउँ पनि त देखाउनु पर्यो। हाम्रो यत्रो धनुषा धाम छ, हामीले प्रमोट गर्न सकेका छैनौँ। रामजीले धनुष तोडेको ठाउँ धनुषा धाम हामीले प्रमोट गर्न सकेका धेरैलाई थाहा छैन।
कतिलाई पनि थाहा छैन।
टुरिस्ट आयो, जनकपुर आयो, तपाईँले छुटपुर्जीबाट जनकपुर आउँछन्, जानकी मन्दिर दर्शन गरेर फर्किन्छन्, एक दिन पनि बस्ने ऊ छैन। हाम्रो यत्रो पवित्र गङ्गा सागर, रामजीको बिहे हुँदा ऋषिमुनिहरू गङ्गाबाट पानी लिएर आउनु भएको थियो, त्यो पानीबाट गङ्गासागर बनेको, हामीले त्यसलाई प्रवर्धन गर्न सकेका छैन। त्यस्ता धेरै कुराहरू हामीले गर्न सके, एडभर्टाइज पनि गर्नु पर्यो र त्यो पर्यटकलाई रोक्ने माहौल पनि बनाउनु पर्यो। मैले विगतमा पनि भने यहाँ नाइट मार्केटको पनि आवश्यकता छ। पर्यटक क्षेत्र हो, मान्छे आउँछन् दिन दिउँसो धार्मिक घुमेर ल नाइटमा मार्केट गर्न जाऊ, केही सपिङ गरौँ, रेस्टुरेन्टमा जाऊ भनेर पनि तपाईँले 8 बजे 9 बजे ठ्याक्कै यहाँ मार्केट सुनसान हुन्छन्। 9 बज्यो भने पुलिस आएर बन्द गर्नु बन्द गर्नु भन्छ। किन गर्नु पर्यो बन्द? म व्यापारी हो, म ट्याक्स तिरेर व्यापार गरिरहेको छु, मेरो व्यापार चलिरहेछ 10 बजे 12 बजीसम्म।
कारण के होला 9 बजे नै मार्केट बन्द गर्नुपर्छ भनेर? तपाईँले अनुगमन त पक्कै गर्नुभयो होला।
को नीति तपाईँलाई नि त्यसमा शङ्का छ। हाम्रो जनकपुरतिर छ नि, काठमाडौँमा नाइट मार्केट छैन, यहाँ किन हुन सक्दैन? यहाँ पनि हुनु पर्यो। सुरक्षा दिने काम नेपाल प्रहरीको हो नि।
विकास नहुनुको कारण के होला र जनकपुर, तपाईँलाई के लाग्छ?
सर यो राजनीति इस्यु, हामीले नेतालाई इलेक्सनको बेला भने त नाते गोते रिश्तेदारलाई भोट दिएर ठाउँमा पुगाइदिन्छौँ, भिजन भएकोलाई ब्याक गरिदिन्छौँ।
जनकपुर उद्योग बाणिज्य संघमा पनि नाता गोताहरू छ कि?
औ त्यही म भन्दैछु, नाता गोतामा नजानुहोस्, विचार भएको काम गर्नेलाई भोट दिनुहोस्, चाहे जोसुकै होस्। मेरो आफन्त हो, नाते गोते हो, पडोसी हो भनेर नजानुहोस्, काम गर्ने विचार गरेर अहिले पनि समय छ, विचार गर्नु को काम गर्छ, मेरो आवाज को बन्छ भनेर त्यस्तालाई भोट दिनुहोस्। म त अहिले पनि आग्रह गर्दैछु सबैजनालाई।
तपाईँ एक्लै युवा शक्ति हुनुहुन्छ, युवा भर्खरको युवा हुनुहुन्छ, 29 वर्ष लाग्यो होला पक्कै। यसो निडर भएर तपाईँ व्यापारतिर आउँदै हुनुहुन्छ, किन होला? तपाईँको पनि पक्कै कुनै एम होला नि त, म बाहिर जाउँ, बाहिर पढौँ, डक्टर इन्जिनियर बन्नु।
सर यस्तो हो, डक्टर इन्जिनियरको कुरा मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेको हो।
हजुर, तपाईँ अलरेडी इन्जिनियर स्टुडेन्ट हो।
हजुर हजुर। अनि मेरो फ्यामिली बिजनेसबाटै बुवाहरूले पनि कन्स्ट्रक्सनतिर लाग्नु भएको थियो, दाइहरू पनि लाग्नु भएको थियो। मैले डिप्लोमा इन सिभिल गरेँ। त्यसपछि जागिरकै सिलसिलामा मैले एक दुईवटा कम्पनीमा काम पनि गरेको छु यहाँ। अनि त्यसपछि मैले आफ्नै व्यापार स्टार्ट गरेँ, कन्स्ट्रक्सनतिर छिरेँ। तर समस्याहरू यही कुरा पढेको र प्र्याक्टिकली धेरै कुरा हुन्छन्। म त्यसपछि जागिरको लागि विदेश गएँ, त्यहाँ पनि 1 साल जति मैले प्रोजेक्ट गरेँ। म मजाले त्यहाँ पैसा कमाइरहेको थिएँ, राम्रो जब थियो, राम्रो स्यालेरी थियो, केही समस्या थिएन। तर त्यहाँ त्यही विदेशमा मैले आफ्नो साथीभाइहरूलाई जुन उनीहरूको दुःखहरू हेरेँ नि, समस्याहरू, अनि मलाई चित्त बुझेन, होइन आफ्नो देशमै केही गरौँ भनेर। अनि म फर्केँ, फेरि यहाँ स्ट्रगल गरेर कन्स्ट्रक्सनतिर लागेँ। र त्यही साथीभाइहरूलाई म रोक्न चाहन्छु कि तपाईँहरू बाहिर नजानुहोस्, देशमै बस्नुहोस्, देशमै जागिर गर्नुहोस्। जागिरको लागि पनि मैले भने यहाँ इन्डस्ट्रीहरू भयो भने जागिरको सम्भावना बढ्छ। छैन ठिक छ, जागिर छैन भने तपाईँहरू व्यापार गर्नुहोस्। धेरै अहिले मोडर्न भन्छ नि, मोडर्न जमाना भइसक्यो, तर चेन्ज भइरहेछ, रोटेट मोडर्नबाट फेरि अब हामी उसमा पुरानो हुँदैछौँ। त यहाँका युवाहरूले खेती गर्न रुचाइरहेछन्। अब मेरो एउटा साथीले एग्रिकल्चर इन्जिनियरिङ गरेर जनकपुर आएको छ, उसँग स्कोप छैन के गर्ने भनेर उसले पटक पटक गुठी कहाँ गएर मलाई जग्गा दिनुहोस्, लिजमा दिनुहोस्, म खेती गर्छु भनेर।
तर छैन भने त अहिले हस्पिटल तपाईँले बनाउनु पऱ्यो, 5 स्टार बनाउनु पऱ्यो भने जग्गा छ, खेती गर्नु पऱ्यो भने जग्गा छैन। मैले विगत पनि भने, जस्तै नेपाल सरकारले ब्याङ्क खोलेको छ नि, जोसँग धेरै पैसा छ उसले ब्याङ्कमा गएर राख्छ, जसलाई जो निडी छ उसले ब्याङ्कबाट ऋण लिन्छ। त्यस्तै नेपालमा पनि एउटा नीति बनाएर ल्यान्ड ब्याङ्कको एउटा स्थापना गर्नु पर्यो। जोसँग जग्गा छ उसले ब्याङ्कमा हाल्छ, जसलाई चाहियो त्यहाँबाट जग्गा लिन्छ, सिक्योर दुइटैजना भयो। त यहाँ समस्या के, जोसँग जग्गा छ उसले खेती गर्न खोजिरहेको छैन, जसले खेती गर्न खोजिरहेको छ उसँग जग्गा छैन। त्यो एउटा नीतिहरू पनि अब पुरानो पुरानो उसमा नजाऊ। पहिला थियो नि हाम्रो सरकारी अफिसमा ढट्ठाहरू हुन्थ्यो, अहिले अनलाइन भयो नि। त त्यस्तै केही कुराहरू हामीलाई अब सरकारले पनि चेन्ज गर्नु पर्यो। त सरकारसम्म पुगाउनुहोस्, यो व्यापारसम्म मलाई मात्र होइन, अरू युवाहरू जोसँग सोच छ, भिजन छ, उनीहरूलाई सरकारसम्म पुगाउनुहोस् र हामीबाट जुन समस्या हामी खेपिरहेछौँ त्यो समस्या समाधान कसरी हुन्छ भने त्यहाँ म त भन्छु यहाँ मात्र होइन, स्थानीय निकायमा होस् या सरकारमा होस्, प्रदेशमा होस् या केन्द्रमा होस्, युवाहरू भिजन सोच भएका युवाहरूलाई त अब हामीले पुगाउने काम अब हाम्रो भयो। हामी भोटर भइसकेका छौँ, अब हामी देश हरेक ठाउँबाट हाँक्न सक्छौँ। हामी विदेश गएर रेमिटान्सबाट देश चलाइरहेछौँ, त हामी यहाँ अब सरकारमा बसेर सरकार चलाउन सक्दैनौँ, सकिन्छ नि। त त्यस्तै अब यो नातागोतामा नपरेर भिजन भएका काम गर्नेका जो छ, जुन समुदायको हुन्छ, जे छ उसमा नजानुहोस्, जहाँको भयो नि सोच छ, भिजन छ, उसलाई ठाउँमा पुगाउनुहोस्।
तपाईँ अहिले कार्य समितिको निवर्तमानमा पनि हुनुहुन्छ। त्यही समितिका सङ्घका तपाईँले गर्नुभएका कामहरू अथवा कुनै अडचन पक्कै आएको होला या तपाईँको इच्छा होला होइन म यो काम गरौँ भनेर अप्ठ्यारो पक्कै अब्सट्याकल पक्कै आएको होला, त्यस्तो आएको थियो र अध्यक्ष भनौँ या अरू पनि कुनै व्यक्तिहरूबाट भनौँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
सन्तुष्ट भएर पनि विकास छैन, सन्तुष्ट भएर व्यवस्थापन छैन, कसरी भन्न सक्नुहुन्छ?
सन्तुष्ट यो हिसाबले छु भने म कार्य समिति सदस्य हुँदा मलाई धेरै कुरा थाहा थिएन। मैले 3 सालमा काम गर्दा गर्दै सिकेको पनि छु। कार्य समितिका अन्य पदाधिकारीहरूसँग लर्निङ गरेँ र सिकेर काम पनि गरेँ। अब 3 साल मैले सिकिसकेँ, अनुभव पनि छ, मैले काम पनि गरेको छु। अब सचिव भएर म अझ मैले छुटाएको कुराहरू, मैले गर्न नसकेको कुराहरू अब कार्य समितिमा आइसकेपछि म गर्नेछु भनेर भन्छु। त सन्तुष्ट किन छु भने हामीले भने त कार्य समितिको ग्रहण गर्दाखेरि नै लकडाउनले हामीलाई समस्या गर्यो। त्यो टाइममा मान्छेले अडोस पडोसको मान्छेसँग बोल्न छोडिदियो, आफन्तको फोन उठाउन छोडिदियो। त्यो टाइममा हामीले रोडमा उत्रेर एउटा मान्छेलाई पनि धनुषा जिल्लामा अक्सिजनको कमीले मर्न दिएन। त त्यस्ता हामीलाई 1 साल त्यसमै गयो। त्यसपछि हाम्रो त भिजन कुराहरू त हाम्रो कुराहरू त धेरै थियो, तर 1 साल ढिलाइ भयो, हाम्रो ढिलो सुरु गऱ्यौँ। सुरु समयमै सुरु गरिसकेको भए अहिले हाम्रो कृषि बजारको पनि कुरा भइसकेको हुन्थ्यो, फुटपाथ मार्केटको पनि कुरा भइसकेको हुन्थ्यो। र अझै मेरो एउटा नयाँ यहाँको लोकल प्रोडक्टको लागि पनि एउटा मार्केट बनाउनु पर्यो। हजुर, लोकल हाम्रो जनकपुर मिथिला कल्चरको लोकल प्रोडक्टहरू यहाँ हाम्रो मिथिला आर्ट छ, माटोको भाँडो भयो, बाँसको के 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 हुन्छ, त्यस्ता धेरै कुराहरू, त्यस्ता लोकल जब टुरिस्ट आएपछि ल जनकपुरको के छ यहाँको अनौठो कुराहरू लिएर जाउँ भनेर त्यो एउटा मार्केट हुनु पर्यो। टुरिस्ट आएपछि त्यो मार्केटमा गएर यहाँका हाम्रो लोकल प्रोडक्टहरू किनेर आफ्नो ठाउँमा लिएर जाओस् भनेर त्यहाँबाट पनि व्यापारहरू र टुरिस्टलाई रोक्ने माध्यमहरू पनि त्यो कुराहरू हो।
तपाईँ सचिव पदको लागि लड्दै हुनुहुन्छ, घर दैलो गर्दै हुनुहुन्छ, युवाहरूसँग जोड्नु भएका छन्, के समस्याहरू सुन्नुभएको छ युवाबाट, व्यापारीहरूबाट, पुराना व्यापारीहरूबाट, नयाँ व्यापारीबाट के समस्या?
सर, समस्या अहिले सटर भाडा, ठिक छ, सटर भाडा मुख्य समस्या, तर म त्यसलाई मुख्य समस्या मान्दिनँ।
हजुर, त्यो मुख्य समस्या नै किन?
मुख्य समस्या भनेको यहाँको व्यापार नचल्नु। व्यापार चल्यो भने सटर भाडा, जस्तै मैले अहिले एउटा इक्जाम्पल 50,000 रुपियाँ सटर भाडा छ, त्यो अब त्यो व्यापारीले भन्छ घटाइदिनु भनेर, त भनेपछि पहिला त उहाँले त 50,000 रुपियाँ दिइराख्नु भएको थियो, अहिले घटाइदिनु। त पहिला व्यापार चलेको थियो, अहिले चलेको छैन। इफ अहिले फेरि व्यापार चल्न थाल्यो भने 50,000 रुपियाँ तिर्न गाह्रो हुँदैन। त व्यापार चल्नु पर्यो। त मुख्य समस्या हो यहाँको व्यापार चल्नु पर्यो। व्यापार नचल्नुको कारण दुई तिनवटा मुख्य कारणहरू मैले भनिसकेँ। खुला बोर्डर नाका, यहाँको सरकारको पैसा खर्च नहुनु, त्यो कुराहरूलाई हामीले चासो गरेर बोर्डरलाई निकायलाई टाइट गर्नु पर्यो। तपाईँले यहाँको सरकारको, प्रदेश सरकार होस् केन्द्र सरकार होस्, उसको पैसा त्यो उनीहरूको पैसा होइन, हाम्रो पैसा, हामीले ट्याक्स तिरेको पैसा, त्यो पैसा फेरि रिटर्न भएर हामी कहाँ आउनु पर्यो। त त्योहरूमा हामीले जोड दिनु पर्यो। मुख्य समस्या त्यो हो। यहाँको व्यापार चल्यो भने त्यो सटर भाडा मुख्य समस्या होइन, त्यो सेकेन्ड्री कुरा हो। र ल वर्तमानको लागि व्यापार चलेको छैन भने त्यो सटर भाडाको लागि पनि एउटा घरपट्टिहरूसँग एउटा छलफल भेला गरेर एउटा हामीले नगरपालिकासँग कोअर्डिनेट गरेर यो मार्केटको यति स्क्वायर फिटको यति, अर्को मार्केट छ, सबैको छुट्टा छुट्टै मार्केट छ। अनि यो मार्केटमा यति स्क्वायर फिटको यति एउटा भाडा दर रेट कायम गर्नु पर्यो। त्यो दर रेट कायम गरेर त्यो अनुसारले घरपट्टि र व्यवसायी व्यापारीसँग एग्रिमेन्ट गरेर तपाईँहरू लिनुहोस् भनेर यो समस्याहरू पनि समाधान हुन्छ। नगरपालिकाले एउटा के भन्छ तपाईँले रिक्सा भाडा पनि सेट गर्न सकेका छैन, अटोलाई व्यवस्थापन गर्न सकेका छैन। फुटपाथ बाटो त फराकिलो भयो, फुटपाथमा पसल थापेर मान्छे बसिरहेछ, मान्छे बाटोमा हिँडिरहेछ। त त्योहरू समस्या पनि यहाँको स्थानीय सरकारले पनि थोरै कमी कमजोरी छ।
तपाईँ युवा भएर यति गर्न सक्नुहुन्छ होला, के लाग्छ तपाईँलाई? आर्ट कतिको
सर, मसँग युवाको शक्ति छ। म यी ठाउँमा गएँ भने तपाईँले हेर्दै हुनुहोला, सबै युवा मेरो पक्षमा छन्, मसँग भिजन छ। म यो कुराहरू अब यो इन्टरभ्यू भाषणमा बोल्दिनँ, यो समस्याहरू लिएर म पुग्नेछु। काम गरेन भने त्यसपछि त्यही युवाहरूले तपाईँहरूले के गर्छ तपाईँहरू उ गर्नु भनेर म भन्छु।
युवाको शक्ति तपाईँसँग?
युवाको शक्ति जोसँग पनि हुन्छ। युवालाई एउटा मोटिभेट गर्ने मान्छे चाहियो। हामीसँग सोच छ, विचार छ, तर हामी ठाउँमा पुगिरहेको छैनौँ। त्यो हामी ठाउँमा पुगौँ, त्यसपछि जो गरेन भने त्यसपछि त युवाले के गर्छ भनेर र कहाँ कहाँ के के गरेको छ भनेर तपाईँहरूले सबैले थाहा नै छ।
यो मुख्य प्रश्न तपाईँलाई, मलाई 3 बुँदा भनिदिनु होला कि तपाईँ यदि सचिव पदमा आइरहनु भएको छ, विजय पनि यदि भयो भने तपाईँ के प्रथम के काम गर्नुहुन्छ? प्रथम, दोस्रो, तेस्रो।
सबभन्दा पहिला तपाईँले भने जस्तै ल सटर भाडा नै मानौँ, नगरपालिकासँग र उद्योग वाणिज्य सङ्घको एउटा कोअर्डिनेट गरेर र यहाँका स्थानीय व्यवसायीहरूलाई र घरपट्टिहरूलाई एउटा भेला गरेर हामीले यो सटर भाडाको समस्या कसरी समाधान हुन्छ त्योतिर म लाग्छु। कुन मार्केटको कति स्क्वायर फिटमा कति पैसा राख्दा ठिक हुन्छ भनेर छलफल गरेर त्यो एउटा सटर भाडाको स्क्वायर फिट बमोजिमको भाडा दर रेट नगरपालिकाले कायम गर्छ। शिवचोकदेखि भानुचोकको यति एक स्क्वायर फिटको यति, तपाईँले रामचोकदेखि फलानु मुरली चोकदेखि यति स्क्वायर फिटको यति, त्यो भइसकेपछि अलिक घटाएर या बढाएर कसरी हुन्छ त्यो एक्सपर्टसँग सल्लाह लिएर त्यो एउटा त्यसमा म पहल गर्नेछु। र अर्कोतिर यो बोर्डरमा हामी कसरी कडाइ गर्न सकिन्छ त्यसतिर म लाग्नेछु। र अर्को एउटा टुरिस्ट जुन हाम्रो छुट पुर्जी लिएर एक दिनको लागि आइरहेछ त्यसलाई एक्सटेन्ड गरेर बरु 2 दिन 3 दिन कसरी हुन्छ त्यो बहानाले पनि टुरिस्ट आएर एक दिनमै नफर्केर कमसेकम एक दिन पनि होल्ड गर्ने व्यवस्था भयो भने त्यहाँबाट पनि व्यापार बढ्छ। र त्यो यो तिनवटा भयो। हुन त धेरै कुरा छ, म त गर्ने नै हो, अब यो भन्ने अरू जस्तो भनेर बस्ने होइन, म काम गर्नको लागि आएको हो। त्यस्ता धेरै कुराहरू मैले भने फुटपाथ मार्केटको लागि जग्गाको लागि काम गर्नेछु, तपाईँले लोकल प्रोडक्टको लागि एउटा मार्केट चाहियो त्यसमा काम गर्नेछु। त्यस्ता धेरै कुराहरू मैले भनेको सबै कुरामा मैले काम गर्नेछु र म कसै कुनै कुरामा चुक हुँदिनँ भनेर विश्वास हुनुहोस्।
यतिखेर हामी निरजजीलाई हामी कसरी चिन्ने? युवा नेता भनेर चिन्ने या व्यापारहरूका लागि सेवा गर्ने व्यक्ति भनेर चिन्ने, या एक बेलामा तपाईँ एकदम दबङ्ग हुनुहुन्थ्यो त्यो भएर हामी तपाईँलाई चिन्ने, के नामले हामी तपाईँलाई चिनौँ ल भन्नुहोस्?
सर यस्तो हो, म व्यापारी हो, म बच्चैदेखि बुवाको काउन्टर बिजनेसमा बसेको, मलाई व्यापार मैले जानेको छु। म रोजगारको सिलसिलामा भने त बाहिर गएँ, तर फेरि म जनकपुरै फर्केर म अहिले व्यापार गर्दैछु। र मलाई भएको समस्या, मैले व्यापार गर्दा मैले खेपेको समस्या अरू त्यस्ता व्यापारी व्यवसायीहरूलाई नहोस् भनेर म मात्र उद्योग वाणिज्य सङ्घमा आएँ र त्यो कार्य समिति सदस्य भएर म त्यति कुरा कामहरू गरेँ। अब पदाधिकारी भएर त झन् त्यो समस्याहरूलाई अब त डाइरेक्ट मैले फेस गर्ने हो। त्यो समस्याहरूमा त्यो मैले पहल गरेँ, ल अब काम गर्नेछु, त्यो समस्या नआउने जस्तो कसरी हुन्छ त्यो त्यसमा काम गर्नेछु। त मलाई एउटा व्यापारी बुझिदिनुहोस्, त्यति हो।
कति कमी कमजोरी देख्नुभयो होला जनकपुर उद्योग बाणिज्य सङ्घमा कार्य गर्दाखेरि? कतै न कतै कमी कमजोरी पक्कै देख्नुभयो होला,
होइन सर, कमी कमजोरी होइन
कतै न कतै कमी कमजोरी पक्कै हुन्छ निरजजी, त्यो कुरा लुकाउन सकिँदैन, तर तपाईँले पक्कै देख्नुभयो होला।
सर, यस्तो हो, कमी कमजोरी त मैले त्यस्तो अनुभव गरिनँ, मैले व्यक्तिगत काम गरेको छु। सबै भने त सबैको छुट्टा छुट्टै काम हुन्छन्, त्यो व्यापारीले मूल्याङ्कन गर्ने हो। मैले मेरो जिम्मेवारी जे छ मैले पूर्ण रूपले काम गरेको छु। म अध्यक्षजीको नेतृत्वमा भने त तपाईँले म अहिले टिका टिप्नी तपाईँको उद्योग वाणिज्य सङ्घको नयाँ भवनमाथि भइरहेछ,
त्यही प्रश्न मेरो रहेको छ।
टिका टिप्नी भइरहेछ, त्यसको पनि म भन्दैछु। त्यो नयाँ बिल्डिङ भइसकेपछि अब हाम्रो त्यो व्यापार सङ्घको सचिवालय नयाँ बिल्डिङमा आउँछ, त्यो व्यापार सङ्घको बिल्डिङलाई, पुरानो बिल्डिङलाई कमर्सियल बिल्डिङ हामी बनाउन गइरहेछौँ।
त्यो कमर्सियल बिल्डिङ भइसकेपछि त्यो आम्दानी चाहिँ व्यापार सङ्घलाई हुन्छ र व्यापारीहरूको लागि विशेष छुटमा त्यो बिल्डिङ हामी उपलब्ध गराउँछौँ। र त्यो बिल्डिङबाट आएको इन्कम जस्तै धेरै यहाँका समस्या साना साना व्यवसायहरूलाई
मिडल क्लास व्यापारीलाई असाध्यै गाह्रो भएको छ।
होइन सर, मिडिल क्लास र ठुलो र सानो म त्यो सुरुबाट भन्दैछु, यो त्यसमा नजानु, सबैजना एउटा व्यापारी हुन्। मिडिल क्लास होस्, ठुलो होस् या सानो होस्, सबैले 350 रुपियाँ पर सालको नवीकरण गराएर सदस्य बन्नुभएको छ। सबैको सेम अधिकार छ। तपाईँले लाग्छ कि मेरो काम भएन भने तपाईँ आफै आउनु, नेतृत्व गर्नुहोस्। प्रत्येक 3 सालमा इलेक्सन हुन्छ, तपाईँ आफै आउनुहोस्, नेतृत्व गर्नुहोस् र तपाईँले भएको समस्या समाधान गर्नुहोस्। मैले भने त मलाई समस्या भयो, म आएँ, इलेक्सन लडेँ, चुनाव जितेँ, त्यो समस्या मैले आफै समाधान गरेँ। म लगायत अब त्यस्ता मान्छेहरूलाई, नयाँ व्यापारीलाई समस्या म दिन ऊ भइरहेको छैन, समस्यालाई समाधान गरेँ। त त्यस्तै तपाईँले पनि समस्या भइरहेछ, त्यो त तपाईँको सङ्गठन हो, म एउटा मेम्बर हो, तपाईँ पनि मेम्बर, तपाईँ आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्।
हजुर,
त त्यो साना ठुलामा हामी नजाउँ, त्यो सबैको लागि सेम हो। त्यही म बिल्डिङको कुरामा थिएँ। त्यो बिल्डिङबाट आम्दानी भइसकेपछि केही साना व्यापारीहरू 3 सालको अनुभवमा एउटा चिया पसलमा आगो लाग्यो, त्योसँग केही थिएन, हामीले त्यहाँबाट सहयोग गऱ्यौँ, सके जति सहयोग गऱ्यौँ।
सहयोग तपाईँले गर्नुभयो कि
सङ्घबाट हामीले गऱ्यौँ अनि त्यही आम्दानी अनुसार हामीले सहयोग गऱ्यौँ। त्यो कमर्सियल बिल्डिङ भइसकेपछि त आम्दानी त हाम्रो बढ्छ, त त्यो आम्दानी हामीले खर्च कहाँ गर्ने? त्यस्तै समस्या भयो, कुनै व्यापारीले समस्या भयो भने त्यो पैसाबाट हामीले त्यो व्यापारीले समाधानतिर कसरी हुन्छ उसको सहयोग गर्ने हो। त यो त राम्रो कुरा भयो नि। त्यो व्यापार सङ्घले पैसा कमाइरहेछ र त्यो पैसाबाट कमाइरहेछ भन्नाले आम्दानी भइरहेछ र त्यो आम्दानीबाट कुनै व्यापारीले समस्या भयो भने त्यसलाई हामीले सहयोग गर्छौँ। यसमा समस्या त म देख्दिनँ।
अहिलेको व्यापारीहरूलाई जागरुक हुन जरुरी छ। कतै टिका टिप्पणी हामी सुनेको छौँ कि एजुकेसन मोस्ट इम्पोर्टेन्ट। तपाईँ आफै एउटा एजुकेटेड पर्सन हुनुहुन्छ, पढाइ चाहिँ महत्त्वपूर्ण छ व्यापारीहरूको लागि, के लाग्छ तपाईँलाई?
सर हेर्नु, टेक्नोलोजी अहिले टेक्नोलोजीको एडभान्स भइसक्यो। अहिले व्यापार नचल्नुको एउटा अझै कारण म थपिदिन्छु यसमा। तपाईँले अहिले के छ भने अनलाइनतिर हामी लागिसकेको छौँ। हामीलाई केही चाहियो भने अनलाइनमा गयो, अप्सन घरमै बसी बसिकन के चाहियो, कुन मोडल चाहियो, कुन कलर चाहियो, कुन साइज चाहियो, त्यो अनलाइन हेरेर हामी किनेर मगाइहाल्छौँ। र त्यो अनलाइन भएको बुद्धि भएको मान्छेले अनलाइनबाट पैसा कमाइरहेछ, तर यहाँ काउन्टरमा हामीले सटर भाडा, स्टाफ, बिजुली बिल सबै पे गरेर हाम्रो व्यापार चलिरहेको छैन। त हामीले व्यापारलाई टेक्नोलोजीतिर पनि लाग्नु पर्यो र त्यसमा पनि म भन्छु यो व्यापार सङ्घबाट एउटा ट्रेनिङ जस्तो कुनै व्यापारीले ट्रेनिङ लिन चाहनुहुन्छ कि अनलाइनतिर कसरी लाग्ने, कसरी व्यापारतिर गर्ने अनलाइन, त त्यसको लागि पनि म ट्रेनिङको व्यवस्था गर्नेछु भनेर भन्छु।
हजुर, सचिव पदको लागि लड्दै हुनुहुन्छ, मुख्य कार्य के हो? सचिवले के गर्नुपर्छ र तपाईँलाई के लाग्छ? धेरैलाई त आफ्नो पदको बारेमा ज्ञान पनि हुँदैन, पदको लागि लड्दै हुनुहुन्छ, त सचिव पदको लागि लड्दै हुनुहुन्छ, सचिव पदले के गर्न सक्छ?
सर यस्तो हो, मैले सुरुमै भने कार्य समितिको पदाधिकारी कार्य समितिको छुट्टा छुट्टै काम कर्तव्य हुन्छ। त सचिव पदको तपाईँले महासचिवको कार्यालयको लेखाजोखा प्रतिवेदन राख्ने सबै माइनिटिङ गर्ने कामहरू हुन्छन् र त्यसमा सचिव एउटा सहायक भूमिका हुन्छन्। महासचिव हजुर, त महासचिवले गर्नुपर्ने काम त्यसमा सहायकको रूपमा सचिवले काम गर्छन्।
ब्रिजको काम गर्ने गरिन्छ।
संस्थाको कुनै सम्पत्तिको रेकर्ड राख्नु पर्यो, कार्यक्रमको रेकर्ड राख्नु पर्यो, बोर्ड बैठक राख्नु पर्यो, माइनेटिङ गर्नु पर्यो, त्यसमा महासचिवले गर्ने र त्यसमा सहायकको रूपमा सहयोगीको रूपमा सचिवले काम गर्नेछन्। र त्यो त भयो, त्यो कार्य समितिको अधिकारको कुरा भयो। त्यसपछि व्यापारीको लागि म भन्छु, म सदस्य भएर व्यापारले कुनै समस्या पर्छ भने त्यो म व्यापारीको सदस्य, कार्य समितिको सदस्य थिएँ, काम गरेँ, सचिव हुन्छु, काम गर्छु। व्यापारीले कुनै समस्या भयो भने त्यसको लागि म काम गर्छु। त्यो कार्य समितिको छुट्टै कार्य हो, त्यो सचिवले महासचिवको कार्यको सहयोगीको रूपमा काम गर्ने हो। तर पदाधिकारीको एउटै हो कि तपाईँ व्यापारीले जिताएको हो, त्यो व्यापारीले भोट दिएर तपाईँले जो पनि पदाधिकारी होस्, त त्यो व्यापारीले भोट दिएर तपाईँले जिताएको हो। आश गरेर कि मलाई समस्या पर्दा मेरो काम गर्दा म फलानुलाई खोज्छु, त्यो म भन्छु खोजेको बेला तपाईँहरू उपस्थित भएर काम गरिदिनु, त्यति त चाहियो व्यापारीलाई।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ? अब चुनाव पनि नजिक आइसकेको छ, व्यापारीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर म सम्पूर्ण जनकपुर धाम उद्योग जनकपुर धामका व्यवसायीहरूलाई यही कुरा भन्छु, जो क्यापेबल छ, जोसँग भिजन छ, जो काम गर्ने व्यक्ति छ, तपाईँहरू उनीहरूलाई भोट दिएर जिताउनुहोस्। फेरि यो जिताइसकेपछि 2 साल 3 सालपछि तपाईँहरूले यो भन्नु नपरोस् कि मैले फोन गर्दा आएन, मैले खोज्दा मेरो समस्या समाधान भएन।
चुनावको बेला मात्र आएर चुनाव लड्छु, यसले पद ओगटेर बस्छु भनेर त्यस्ताहरूलाई नजिताउनुहोस्, काम गर्नेलाई जिताउनुहोस्। म यति मात्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण जनकपुर धामका व्यवसायीहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।